नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। चुच्चे नक्सालाई मान्यता नदिएको बारे भ्रमणका बेला प्रधानमन्त्रीले चीनसँग कुरा राख्ने। समाजवादी मोर्चा निर्वाचनका लागि नबनेको प्रचण्डको भनाई। विद्या भण्डारीको पुनरागमनको चर्चाले कम्युनिस्ट दलहरूभित्र हलचल। चिनिया गिरोहको कालो करतुत, सुन तस्करदेखि म्याच फिक्सिङसम्मका गैर कानुनी काममा संलग्नता रहेको भेटियो। सुन प्रकरणमा राहुल महराको पक्राउले ल्यायो नयाँ तरङ्ग। भेप लिलामीबारे राखेका थिए अस्वाभाविक चासो। चिनिया पक्राउ गर्न कूटनीतिक पहल। 60 किलो सुनको सूचना सङ्कलन गर्न डीएसपी नेतृत्वको टोली दिल्लीमा प्रस्थान। राप्रपाको पार्टी कार्यालय नभत्काउन उच्च अदालतको आदेश। फेरि बढ्यो पेट्रोल, डिजेल र ग्यासको मूल्य। महाभूकम्प यता बन्द रहेको तातो पानी नाका हिजोदेखि खुल्यो। बलात्कारको आरोपी अधिवक्ता भोजबहादुर खेचीलाई थुनामा राख्न सर्वोच्चको अनुमति। 95,000 रुपैयाँ नक्कली नोटसहित 3 जना पक्राउ। बालुवाटारको जग्गा हिनामिनामा संलग्न 17 जनाको बयान पुरा। आइतबारबाट थुनचेक सुरु। तोकिएको समयमा काम नभ्याउने 7 कम्पनी परे कालो सूचीमा। नम्रताले दिएको दुःख खोल्दै निर्देशक गुरुङले भने, शाहरुखको आमाले मनमा उब्जिएको प्रश्नको जवाफ पाउनुपर्छ। साउदीमा 177 नेपालीलाई 29 करोडको जरिवाना। धादिङको युनाइटेड सिमेन्ट उद्योगले बनायो स्थानीयवासीको उठीबास। हुम्लामा धुमधामले मनाइयो साउने पूर्णिमा। एक सर्वेक्षणले भारतीय प्रधानमन्त्री मोदी पुनः देखिए लोकप्रिय। पाकिस्तानको खेलबाट नेपाली खेलाडीले धेरै सिकेको र अब सुधारिएको प्रदर्शन देखाउनेमा प्रशिक्षक मन्त्री देसाईको आशावादी। एसिया कपमा डिफेन्डिङ च्याम्पियनले श्रीलङ्काको विजयी सुरुवात। भलिबल हेर्न उपस्थित दर्शकको संख्याले विश्व कीर्तिमान बनायो। आज मिति 2080 साल भाद्र महिना 16 गते शनिबार, इस्वी सम्वत 2023 सेप्टेम्बर 2 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको बारे प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया पक्षसँग छलफल गर्ने भएका छन्। 2077 जेठ 31 गते संविधान संशोधन गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर चुच्चे नक्सा जारी गर्न संसदले अनुमोदन गरेको थियो। त्यस लगत्तै सरकारले ती भूभागलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। त्यसबेला संविधान संशोधन गर्न सबै दलहरू एकमत भएका थिए। नेपाल तथा विदेशीहरूले त्यही नक्सालाई प्रयोग गर्दै आइरहेका छन्। तर चीनले गत सोमबार जारी गरेको आफ्नो नक्सामा छिमेकी मुलुकहरूले नक्सा सार्वजनिक गर्दा नेपालको पुरानै नक्सा प्रयोग गरेका थिए। सोही विषयलाई लिएर नेपालमा चीनको तीव्र विरोध हुँदै आइरहेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले पुरानै नक्सा प्रयोग गरेको बारे प्रधानमन्त्रीको भ्रमणका क्रममा चिनिया पक्षसँग कुरा राख्ने बताएका छन्। उता प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा निर्वाचनका लागि गठन नभएको दावी गरेका छन्। शुक्रबार पोखरामा आयोजित मोर्चाको कार्यक्रमलाई सम्बोधन गर्दै उनले मोर्चा निर्वाचन उन्मुख नभई नयाँ समाजवादी क्रान्तिका लागि भएको दावी गरेका छन्। मोर्चा गठनमा कुनै पार्टीगत र व्यक्तिगत स्वार्थ नभएको भन्दै उनले सम्पूर्ण वामपन्थी तथा समाजवादी विचारधाराहरूलाई एक ठाउँमा आउन आग्रह गरेका छन्। समाजवादी मोर्चा निर्वाचनका लागि होइन, निर्वाचनका लागि आफै अर्कै मोर्चा बन्छ। यो मोर्चा नयाँ क्रान्ति र नयाँ अभियानका लागि गठन भएको हो, उनले भने। एउटै विचार र उद्देश्यमा केन्द्रीकृत हुनु गर्वको विषय हो। पार्टीगत कुनै स्वार्थ छैन, समाजवादी क्रान्तिको लागि एकताबद्ध भएको हो। अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा पुरानो एकता नभएको जिकिर गर्दै नयाँ विचार, दर्शन र सिद्धान्तको आधारमा नयाँ एकता भएको जिकिर समेत गरे। सहमति, सहकार्य र एकताको आधारमा मात्रै नयाँ क्रान्ति हुने भएकाले मोर्चा गठनबारे भ्रमित नहुन उनले आग्रह समेत गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने तयारीले एमाले र अरू कम्युनिस्ट पार्टीभित्र हलचल पैदा भएको छ। 7 वर्ष राष्ट्रपतिको भूमिकामा रहेर गत फागुन 29 गते शीतल निवासबाट बाहिरिएकी भण्डारीले त्यस लगत्तै सक्रिय राजनीतिमा फर्किने गरी सक्रियता बढाउँदै आएकी छन्। भण्डारीको भित्रभित्रैको सक्रियताले एमाले र इतर कम्युनिस्ट पार्टीहरूभित्र तरङ्ग पैदा गरेको छ। लोकप्रिय नेता मदन भण्डारीको पत्नी भएका कारण पनि राजनीतिमा पछाडि फर्केर हेर्नु नपर्ने छवि बनाएकी भण्डारी 2072 सालमा राष्ट्रपति बन्नु अघि एमालेको प्रभावशाली उपाध्यक्ष थिइन्। उनी राष्ट्रपति बन्न गए पनि पार्टीभित्र उनको प्रभाव झन बढेको एमाले नेताहरू बताउँछन्। 2 वर्ष अघि चितवनमा भएको दशौं महाधिवेशनमा भण्डारीका विश्वासपात्र शङ्कर पोखरेललाई पार्टीको महासचिव बनाउन अध्यक्ष केपी शर्मा ओली तयार भएसँगै कुनै पनि बेला उनी एमालेको राजनीतिमा आउने मात्र होइन, निर्णायक हैसियत राख्ने अवस्था बनेको थियो। नेपालमा चिनिया आपराधिक गिरोहले भिन्न भिन्न स्वरूपमा अपराध धन्दा सञ्चालन गर्दै आएको पाइएको छ। गिरोहले सुन तस्करदेखि म्याच फिक्सिङ, कल बाइपास, मानव तस्करी, एटिएम तोडफोड, अनलाइन ठगी, विदेशी मुद्राको अवैध कारोबार समेत गर्दै आएको पाइएको हो। पछिल्लो पटक राजस्व अनुसन्धान विभागले साउन 3 गते 60 किलो सुन तस्करीमा पनि चिनिया गिरोह संलग्न रहेको र गिरोहले नेपाल हुँदै भारतसम्म सुन पुर्याएको पुष्टि भइसकेको छ। पछिल्लो पटक चिनिया आपराधिक गिरोहको अपराध धन्दा फैलिएको महसुस प्रहरीले पनि गरेको छ। प्रहरी प्रवक्ता डीआईजी कुबेर कठायतले भने, उनका अनुसार नेपालमा चिनिया पर्यटक भिजामा आउँछन्। यहाँ आएपछि आपराधिक मनोवृत्तिका केही चिनिया IT क्षेत्रमा काम गर्ने भन्दै बस्छन्। त्यसपछि उनीहरू सुन तस्करी, कल बाइपास, म्याच फिक्सिङ जस्ता धन्दामा सक्रिय हुन्छन्। प्रहरीको पछिल्लो तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2079-80मा नेपालमा 42 चिनिया पक्राउ परेका छन्। त्यसैगरी आर्थिक वर्ष 2078-79मा 13 र 2077-78मा 16 जना चिनिया पक्राउ परेका छन्। उनीहरू सबै कल बाइपास, एटिएम तोडफोड, म्याच फिक्सिङ, विदेशी मुद्राको अवैध कारोबार र सुन तस्करी अभियोगमा पक्राउ परेका हुन्। उता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले खोजी सुरु गरेपछि पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल आत्मसमर्पणको तयारी गर्दै थिए। खुमलटार स्थित उनी बस्ने घरमा केही दिन अघिदेखि ब्युरोले निगरानी गरिरहेको थियो। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर चीनबाट ल्याएको सुनबारे दोस्रो चरणको अनुसन्धान थाल्न उच्च तहबाट निर्देशन आएसँगै राहुल मोहरा पक्राउ परेका हुन्। बुधबार उनी काठमाडौँबाट पक्राउ परेका हुन्। काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर राहुल विरुद्ध अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। 2079 साल पुस 10मा दुबईबाट तस्करी गरेर सुन ल्याउने समूहमा राहुल संलग्न रहेको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष छ। प्राप्त कल डिटेल्स रेकर्ड अनुसार वाङ र राहुल बीच सुन तस्करी भएर आएको मितिदेखि विमानस्थल भन्सार कार्यालयले छानबिन गर्दासम्म 195 पटक कुराकानी भएको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार वाङले राहुललाई 64 पटक फोनमा सम्पर्क गरेको देखिन्छ। राहुलले चाहिँ वाङलाई 131 पटक टेलिफोन गरेका थिए। बुवा कृष्णबहादुर मोहरा मार्फत राहुलले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेललाई भन्न लगाएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 60 किलो 716 ग्राम सुनको अनुसन्धान गर्न सीआईबीले डीएसपी नेतृत्वको टिमलाई भारत पठाएको छ। डीएसपी धर्मराज भण्डारी नेतृत्वको टोली बिहिबार भारतको नयाँ दिल्ली प्रस्थान गरेको सीआईबीका एकजना अधिकृतले प्राइम 24 मिडियालाई बताएका छन्। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको समन्वयमा सूचना सङ्कलनका लागि भण्डारी नेतृत्वको टिम भारत गएको हो। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको समन्वयमा एसएसपी दिनेश आचार्य हङकङ गएका हुन्। हङकङबाटै तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले साउन 3मा बरामद गरेको थियो। विभागले अनुसन्धानको जिम्मेवारी साउन 21मा सीआईबीलाई हस्तान्तरण गरेको थियो। अनुसन्धानका लागि इन्टरपोलको सहयोग माग्दै सीआईबीले प्रहरी प्रधान कार्यालय मार्फत यसअघि नै पत्राचार गरेको थियो। नेपालमा पछिल्लो समय हङकङ र दुबईबाट सुन तस्करी हुने गरेको अनुसन्धानबाट थाहा भएको छ। सुन प्रकरणमा चिनिया नागरिकको मुख्य भूमिका देखिएको छ। उच्च अदालत पाटनले राप्रपाको धुम्बराई स्थित पार्टी कार्यालय नभत्काउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले रिट निवेदनको अन्तरिम टुङ्गो नलागेसम्म निवेदनको उक्त जग्गामा निर्मित भवन भत्काउने कार्य नगराउन काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको हो। रिटको विषयवस्तु हेर्दा छिटो टुङ्गोमा पुग्नु पर्ने प्रकृतिको देखिएको भन्दै अदालतले अग्राधिकार दिई नियम अनुसार पेश गर्न पनि आदेश दिएको छ। सरकारले पेट्रोल, डिजेल र मट्टीतेल अनि खाना पकाउने ग्यासको भाउ बढाएको छ। शुक्रबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र ग्यासको भाउ बढाएको। निगमले बिहिबार एक विज्ञप्ति जारी गरी पेट्रोल लिटरमा 4 रुपैयाँ, डिजेल तथा मट्टीतेल लिटरमा 3 रुपैयाँ बढाएको जानकारी दिएको छ। त्यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपैयाँ बढाइएको छ। भारतीय आयल कर्पोरेसन आईओसी ले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमका अनुसार आईओसीले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ 17 पैसा, डिजेलमा 2 रुपैयाँ 48 पैसा र ग्यासमा 168 रुपैयाँ 45 पैसा बढाएर नयाँ मूल्य सूची पठाएको छ। निगमले मूल्य अभिवृद्धि करको प्रभाव एवं हालसालै लागू भएको पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 अनुसार आईओसीले पठाएको मूल्यमा नेपाली बजारको भाउ तय गरेको जनाइएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू।
हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, भलवारी, नेपालगञ्ज, धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 179 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजल र मट्टीतेल 167 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 181 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेलको भाउ 169 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 182 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेलको भाउ 170 रुपैयाँ प्रति लिटर पर्नेछ र खाना पकाउने ग्यासको भाउ भने सबैतिर 1895 रुपैयाँ प्रति सिलिन्डर पर्ने देखिन्छ। चीनसँगको उत्तरी सिमानामा तातोपानी शुक्रबारदेखि खुलेको छ। लामो समय आगमनमा बन्द रहेको तातोपानी नाका शुक्रबारदेखि खुलेको हो। गत मंगलबार तिब्बतको लासामा चिनिया अधिकारी र नेपाली अधिकारी बीच भएको बैठकले नाकामा स्थानीय सर्वसाधारण आवतजावत गर्न पाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिएका छन्। नेपालतर्फबाट गरिने सम्पूर्ण तयारी गरेका छौँ, उनले भने। विक्रमसम्म 2072 को महाभूकम्प यता तातोपानी नाका बन्द हुँदै आएकोमा 3 महिना अघिदेखि मालवाहक सवारीको आवतजावत खुलेको थियो। प्रजिअ नेउपानेले यसअघि मानिस आवतजावत भने खुल्न नसकेको भन्दै शुक्रबारदेखि स्थानीयको आगमन खुल्ला गरिएको बताएका छन्। उनका अनुसार सिन्धुपाल्चोकका स्थानीयले आवतजावतका लागि 1 वर्ष अवधि रहेको पास पाउनेछन्। बलात्कारको कसुरमा प्रहरी निगरानीमा रहेका अधिवक्ता भोजबहादुर केसीलाई थुनामै राख्न सर्वोच्च अदालतले अनुमति दिएको छ। बलात्कारको कसुरमा केसीमाथि प्रहरी वृत्त थानकोटले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। त्यसपछि केसीलाई पक्राउ गर्न प्रहरी उनको घरमा पुगेपछि केसी बेहोस भई ढलेका थिए। प्रहरीले पक्राउ गर्न नपाउँदै केसी बेहोस भएपछि उनलाई उपचारका लागि मनमोहन मुटुरोग अस्पताल लगिएको थियो। शुक्रबार केसीको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएपछि केसीलाई थुनामा राख्ने बाटो खुल्ला भएको हो। तर अस्पतालमै रहेको समयमा केसीले आफ्ना सहयोगी शरण मिजार मार्फत सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। आफूलाई पक्राउ पुर्जी पनि नदिई नियन्त्रणमा राखिएको भन्दै केसीले रिट दायर गरेपछि तत्कालीन कामु प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले भदौ 3 गते कारण देखाउ र बन्दी सहित उपस्थित हुने आदेश दिएका थिए। 95,000 रुपैयाँ नक्कली नोटसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहट कटरिया नगरपालिका 6 का 19 वर्षीय धर्मेन्द्र महरा, सोही नगरपालिका 1 का 21 वर्षीय दिपेश दास र राक्सीराङ गाउँपालिका 2 बस्ने 40 वर्षीय विजय तामाङ रहेका छन्। दिपेश र धर्मेन्द्रलाई बिहिबार राति प्रहरी चौकी रातो माटेबाट खटिएको टोलीले हेटौडा उपमहानगरपालिका 15 चुरिया माई मन्दिर नजिकबाट पक्राउ गरेको हो। अनुसन्धानको क्रममा संलग्नता देखिएकाले विजयलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिनामा संलग्न 17 जना प्रतिवादीहरूको बयान पूरा भएको छ। एकजनाको बयान जारी रहेको जिल्ला अदालत काठमाडौँले जनाएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा शुक्रबारसम्म 17 जना प्रतिवादीले बयान दिएका हुन्। समरजङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख लोकहरि घिमिरेको बयान जारी छ। बालुवाटारको जग्गा हिनामिनामा संलग्न आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 18 जनालाई पक्राउ गरेको थियो। शुक्रबार घिमिरेको बयान सकिने जिल्ला अदालत काठमाडौँका एकजना अधिकृतले प्राइम 24 मिडियालाई बताएका छन्। भदौ 11बाट थुनामा रहेको प्रतिवादीहरूको बयान सुरु भएको थियो। आइतबारदेखि सो मुद्दाको थुनछेक बहस सुरु हुन्छ। बालुवाटार स्थित ललिता निवास क्याम्पको 143 रोपनी 6 आना 3 पैसा 3 दाम हिनामिना भएको सीआईबीको अनुसन्धानको निष्कर्ष छ। जिल्ला सरकारी वकिल कार्यालयले 289 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी वकिलले जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मृत्यु भएका 21 जनालाई पनि प्रतिवादी कायम गरेको छ। तोकिएको समयमा काम पूरा नगर्ने 7 निर्माण कम्पनीलाई भरतपुर महानगरपालिकाले कालो सूचीमा राखेको छ। महानगरको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले उनीहरूलाई कालो सूचीमा राखेको हो। John construction, urban construction, Shivalaya builders, Anustha construction, एकेज construction, angel निर्माण सेवा र युद्ध निर्माण सेवालाई महानगरले सिफारिसमा कार्यालयले कालो सूचीमा राखेको महानगरका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले जानकारी दिएका छन्। उनका अनुसार आर्थिक वर्ष 2077-78 देखि निर्माणको जिम्मा लिएर काम सम्पन्न नगर्ने कम्पनीहरूलाई कालो सूचीमा राखिएको हो। 16वटा निर्माणको ठेक्का लिएका 7 कम्पनीलाई कालो सूचीमा राखिएको उनले बताएका छन्। फिल्म ह्यासट्याग मायाका निर्देशक राजीव गुरुङले महिला भएकै कारण सधैँ महिला ठिक र पुरुष भएकै कारण सधैँ पुरुष बेठिक हुने बताएका छन्। फिल्म ह्यासट्याग निर्माण समयमा अभिनेत्री नम्रता श्रेष्ठले आफूलाई दिएको अनेक दुःखहरू खोल्दै उनले सो बताएका हुन्। सामाजिक सञ्जालमा नम्रताको कारण फिल्म निर्माणमा पाएको दुःखका ताती खोल्दै गुरुङले आत्महत्या प्रकरणमा शाहरुख ताम्राकारले न्याय पाउनुपर्ने जोड दिएका छन्। आफूले राम्रो फिल्म निर्माण गर्न अभिनेत्री नम्रताको हरेक डिमान्ड पुरा गरेको बताएका गुरुङले नम्रताले दिएको दुःख र तान्त्रिकमा गराएका खर्चको प्रमाण आफूसँग सुरक्षित रहेको र आवश्यक परे देखाउन तयार रहेको समेत बताएका छन्। केही दिन अगाडि अभिनेत्री नम्रताले सामाजिक सञ्जालमा आफ्नो मौनता कमजोरी नठानियोस् भन्ने कडा अभिव्यक्ति दिएपछि निर्देशक गुरुङले पनि फिल्म निर्माणको क्रममा कुरा खोलेका हुन्। नेपालमा भएको सम्झौता अनुसार काम र तलब नपाएको भन्दै साउदी अरबमा आफू काम गरिरहेको कम्पनी छोड्दै हुनुहुन्छ भने होसियार हुनुहोस्। त्यसरी काम छाडे एकातिर तपाईँ अवैधानिक कामदार बन्नुहुन्छ, अर्कोतिर सम्झौता भएको कम्पनीले तपाईँ विरुद्ध मुद्दा दायर गर्न पनि सक्छ। कमाउन आएको प्रदेशमा उल्टै जरिवाना तिर्न नसकेर बन्धक बन्नुहोला। तपाईसँग साउदीको अनुमति अकामा आइडी छ, तपाईको नामबाट अरू कसैले सिम कार्ड निकाल्यो भने पनि जरिवानाको फन्दामा पर्नुहोला। यी र यस्ता विषयमा ध्यान नदिँदा 177 जना नेपालीले ठूलो जरिवाना तिर्नु भएको छ। उनीहरूलाई 29,54,60,000 रुपैयाँ अर्थात् 86,90,000 साउदी रियल जरिवाना तोकिएको साउदी स्थित नेपाली दूतावासले जनाएको छ। नेपाली कामदारको मुख्य आकर्षक मानिन्छ साउदी। यहाँ नीति र नियमको पालना नगर्दा कमाउन आएका नेपाली कामदारहरू उल्टै जरिवाना तिर्नुपर्ने अवस्थामा पुगेका देखिन्छन्। खाडी मुलुकमध्ये नेपालीका लागि दोस्रो ठूलो मुलुकमा पर्छ साउदी। साउदीमा आउने नेपाली कामदारको सङ्ख्या र माग धेरै छ, तर नेपालमा गरिने सम्झौता र साउदीमा पुगेपछि हुने सम्झौतामा सेवा र सुविधामा निकै भिन्नता देखिन्छ। फ्री भिजा फ्री टिकट भन्ने गरिए पनि साउदी आउने कामदारसँग मेनपावर कम्पनीले 1 लाखदेखि 2 लाखसम्म उठाउने गर्छन्। धादिङको धुनीबेसी नगरपालिका 9 जुगेडीमा सञ्चालित युनाइटेड सिमेन्ट उद्योगबाट स्थानीय पीडित बनेका छन्। उद्योगबाट निस्कने धुवाँ, धुलो र ध्वनि प्रदूषणका कारण स्थानीय बिरामी पर्न थालेका छन्। शरीरभरिमा फोका आउने, चिलाउने, घाँटी सुक्ने जस्ता समस्याले स्थानीय हैरान खेप्न बाध्य भएका छन्। पछिल्लो समय एलर्जीको समस्या जटिल बनेको छ। उद्योग सञ्चालन मापदण्ड पुरा नगरेर प्रदूषण बाहिरिएकै कारण मानव स्वास्थ्यमा त्यसको प्रत्यक्ष असर परेको स्थानीयको भनाइ छ। उद्योग सञ्चालन हुन थालेको केही वर्ष यता सामान्य रुगाखोकी र ज्वरोले मात्रै सताए पनि अहिले स्वास्थ्यमा दीर्घ रोग पनि देखिन थालेको छ। हिमाली जिल्ला हुम्लामा साउने पूर्णिमा धुमधामका साथ मनाइएको छ। श्रावण शुक्ल त्रयोदशीदेखि पूर्णिमासम्म मनाइने साउने पूर्णिमा मेला देवताको माडु मन्दिरमा धामी नाच्ने गरिन्छ। साउने पूर्णिमाका अवसरमा हुम्लाका विभिन्न गाउँमा धामी नाचेर पर्व मनाइन्छ। साउने शुक्ल त्रयोदशीदेखि बिहानैदेखि विभिन्न मन्दिरमा देवताका धामी र भक्तजनको भिड लाग्ने र पूजाका लागि जिल्लाभरका देवी देवताको थानमा घुइँचो लाग्ने गर्छ। साथै धामी नाच्ने गरिन्छ। यस्तै देवी भवानी, मस्टो, कालासिल्लो, हिल्सो, मदानु, रामपाल, बडपाल, हंसपाल, लागो, सङपाल, लुवासुरो, महाकाल, बेताल लगायत देवताको आराधना समेत गरिने गरिन्छ। नामखा बाहेक हुम्लाको अदानचुली, ताजकोट, सर्केगाड, सिमकोट, चङ्खेली र खार्पुनाथ गाउँपालिका बस्तीमा पर्व मनाउने गरिन्छ। विशेष गरी सिमकोट 2, ठेहे 5 र 6 सिमकोटमा पनि धुमधामका साथ मनाइन्छ। विगतका वर्षहरूमा कोरोनाका कारण मनाउन नपाएको यो साउने पूर्णिमा खुला रूपले मनाइएको सिमकोट 2 ठेहेका कैलाश भण्डारीको भनाइरहेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। एक अमेरिकी संस्थाको सर्वेक्षणले प्रधानमन्त्री नरेन्द्र मोदी भारतीय माझ लोकप्रिय रहेको देखाएको छ। मोदीलाई 80% भारतीय नागरिकले मन पराएको आफ्नो सर्वेक्षणमा देखाएको अमेरिकी संस्था प्यू रिसर्च सेन्टरले दावी गरेको छ। भारतमा आगामी वर्ष लोकसभाको चुनाव हुँदैछ। विपक्षी दलहरू मोदीलाई सत्ताबाट हटाउन गठबन्धन बनाएर चुनाव लड्ने रणनीति बनाइरहेका छन्। तर रिसर्चले मोदीको लोकप्रियता अझै उचाइमै रहेको देखाएको हो। रिपोर्ट अनुसार प्रत्येक 10 जनामा 8 जनाले मोदीप्रति सकारात्मक दृष्टिकोण राखेका छन्। त्यस्तै 68% युवाहरूले भारतको अन्तर्राष्ट्रिय स्तरमा दबदबा बढेको बताएका छन्। प्यू रिसर्च सेन्टरले भारतीय प्रधानमन्त्री मोदीप्रतिको धारणा र अन्य विषयमा जानकारी बटुल्न यही वर्ष सर्वे गरेको थियो। भारतमा 25 मार्चदेखि 11 मेका बीचमा मानिसहरूसँग प्रत्यक्ष भेटघाटबाट सर्वे गरिएको जनाइएको छ। अब केही खेल खबरहरू। एसिया कप क्रिकेटमा घरेलु टोली श्रीलङ्काले विजयी सुरुवात गरेको छ। डिफेन्डिङ च्याम्पियन श्रीलङ्काले समूह बी अन्तर्गत भएको प्रतियोगिताको पहिलो खेलमा बङ्गलादेशलाई 5 विकेटले पराजित गरेको हो। समूह बीमा आयोजक श्रीलङ्का र बङ्गलादेश सहित अफगानिस्तान रहेका छन्। बिहिबार भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको बङ्गलादेश 42.4 ओभरमा 164 रनमा समेटिएको थियो। जवाफमा उक्त लक्ष्य श्रीलङ्काले 38 ओभरको समाप्तिमा 5 विकेट गुमाएर पुरा गरेको हो। श्रीलङ्काले जितमा चरित असलङ्काले 62 रनको अर्धशतकीय अवजित इनिङ गरेका हुन्। त्यस्तै सदेरा समरा विक्रमले 54 रनको अर्को अर्धशतक इनिङ खेलेका थिए। थप दोहोरो स्कोरका रूपमा निशाङ्कले 14 रन बनाउँदा कप्तान दुसन सनका पनि 14 रनमा अवजित रहेका थिए। बङ्गलादेशका लागि कप्तान सबिक हल हसनले 2 विकेट लिँदा तस्किन अहमेद, सोइफुल इस्लाम र महेदी हसनले समान 1-1 विकेट लिएका थिए। त्यसअघि श्रीलङ्काको केन्डी स्थित पालेकेली स्टेडियममा बङ्गलादेशले पहिलो ब्याटिङ गर्दै 164 रनको स्कोर बनाएको थियो। तेस्रो नम्बरमा ब्याटिङका लागि आएका नजमुल होइसन सोन्टाले 89 रन बनाउनु सर्वाधिक रह्यो। उनी बाहेक अन्य कुनै पनि खेलाडीले सम्झन लायक इनिङ खेलेका थिएनन्। थप दोहोरो स्कोरका रूपमा टोटिङ हृदयले 20 रन तथा मोहम्मद नाबीले 16 रन बनाएका थिए। मुस्फिफर रहिमले 13 रन रह्यो। बङ्गलादेशका पछिल्लो क्रममा लगातार विकेट पतनको शिकार भएको थियो। बङ्गलादेशलाई सस्तैमा समेट्ने क्रममा श्रीलङ्काका माथेसा परिथनले 4 विकेट लिएका थिए। 7.4 ओभर बलिङ गरेका उनले 32 रन खर्चिएका थिए। त्यस्तै 8 ओभर बलिङ गरेका महेश थिक्सनले 2 विकेट लिँदा धनञ्जयले डिसी सिल्भा दुनिथेल सुल्गेरले 1-1 रन र 1-1 विकेट लिएका थिए। पाकिस्तानसँग पहिलो खेलमा अनुभव बटुल्ने अवसर पाएको नेपालले एसिया कप क्रिकेटमा सोमबार भारतसँग खेल्दैछ। पाकिस्तान एक दिवसीय अन्तर्राष्ट्रियमा विश्व नम्बर 1 टोली हो भने भारत अझ विश्व क्रिकेटको महाशक्ति हो। सम्भवतः नेपालले भारतसँग नतिजा बुझेको हुनुपर्छ। नेपाली क्रिकेटको पछिल्लो 7 महिनामा भएको जादुगरी प्रदर्शनका पर्दा पछाडिका नायक हुन्। नेपालको प्रशिक्षक भएर पाकिस्तानी भूमि टेकेका भारतीय प्रशिक्षक मोन्टी देसाई आगामी खेललाई लिएर अझै भावुक छन्। भारतसँगको खेलमा उनले यसअघि दुवै देशको राष्ट्रिय गान गाउने भनेर उद्घोष गरिसकेका छन्। भारत आफ्नो देश भए पनि क्रिकेटको वर्तमान पक्षमा आफू नेपालमा केन्द्रित रहेको भन्दै उनी कूटनीतिक जवाफ दिन्छन्। अब हामी अर्को खेलमै केन्द्रित छौँ। भारतसँग खेल्नु अगाडि हामीलाई एउटा राम्रो मौका के छ भने भारत र पाकिस्तान बीचको खेल हेर्न पाइरहेका छौँ। त्यसपछि अझ कसरी राम्रो खेल्ने भन्ने योजना बन्न सक्छ। उनले भारतसँग सोमबार हुने खेलबारे भने हाम्रो ब्याटरहरूले आफ्नो प्रदर्शन देखाउनुपर्छ। जब विश्वस्तरीय बलरहरूको सामना गर्दा हाम्रा ब्याटरले टेम्पोरोमेन्ट र कम्पोजर भएर ब्याटिङ गर्नुपर्छ। ड्रेसिङ रुममा गएपछि खेलाडीले यो कुरा मनन गर्नेछन् कि हामीसँग पर्याप्त समय छ। मोन्टी एसिया कपको उद्घाटन खेलतर्फ फर्किन चाहन्छन्। पाकिस्तान विरुद्ध नेपालले जुन खेल प्रदर्शन गर्यो त्यसबाट उनी सन्तुष्ट देखिँदैनन्, तर गर्व गर्छन्। फिल्डिङ र ब्याटिङले नेपालको खेल फितलो बनाएको थियो। डेथ ओभर नेपालका लागि पुनः समस्या बन्यो र अनुशासित बलिङ गर्न नसकेको नेपालले अन्तिम 7 ओभरमा 100 रन खर्चिनु पुग्यो। विश्वस्तरीय बलर हाम्रा ब्याटरले सामना गरिरहेका थिए। सिक्नु बाहेक हामीले के के राम्रो गर्यौँ भन्ने हेर्न जरुरी छ। मलाई लाग्छ हाम्रा बलरले सुरुवातमा राम्रो बलिङ गरेका थिए। 40 ओभरसम्म बलरले राम्रो भूमिका निभाए, तर उनीहरूको राम्रो साझेदारी भइरहेको थियो। बाबर आजाम विश्वस्तरीय ब्याटर हुन्। नेपाल म्याच एक्सपोजरमा धेरै पछाडि देखिएको थियो भने नेपाली ब्याटरलाई पाकिस्तानका तीव्र गतिको बलिङ खेल्न निकै गाह्रो परेको थियो। नेपाल पहिलो पटक एसिया कप खेलिरहेको छ। अप्रिलमा घरेलु मैदानमा भएको एसएससी प्रिमियर कपमा भारतलाई पराजित गर्दै नेपालले एसिया कप छनौट हुँदै ठूलो प्लेटफर्म खेल्ने अवसर पाएको थियो। जतिखेर देसाई नेपालको प्रशिक्षक भएर आए त्यतिखेर नेपालले विश्वकप लिग 2 मा रेलिगेसनमा परेर एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता गुमाउने स्थितिमा परेको थियो। त्यसपछि नेपालले लिग 2 को अन्तिममा 12 मध्ये 11 खेल जितेर विश्वकप छनौटमा पुग्नुका साथै लक्ष्य बनाएको एसिया कपमा पुगेको थियो। उनले भने, एसिया कप ठूलो अवसर हो। एसिया क्षेत्रका लागि यो सानो विश्वकप होइन। हामीले त्यही माहौलको अनुभव गर्ने अवसर पायौँ। नेपाली दर्शक पनि विभिन्न स्थानबाट यहाँ खेल हेर्न आए, त्यसैले यो अद्भुत रह्यो। सामान्यतया विश्व खेलकुदमा सबैभन्दा बढी दर्शक ओहिरिने खेल भएको हो फुटबल। केही राष्ट्रमा क्रिकेट खेल हेर्न पनि रङ्गशालामा दर्शक खचाखच भरिएका हुन्छन्। अन्य खेलमा भने ठूलो सङ्ख्यामा दर्शक उपस्थित भएको पाइँदैन। तर हालै अमेरिकामा भएको नेब्रास्का भलिबल प्रतियोगिता हेर्न उपस्थित भएको दर्शकहरूको सङ्ख्याले भने विश्व कीर्तिमान नै बनाएको छ।
सिकागोमा भएको आयोजित भलिबल प्रतियोगितामा हेर्न 92,000 भन्दा बढी दर्शक उपस्थित भएको समाचारमा जनाइएको छ। कुनै पनि महिला खेलमा अति धेरै दर्शक उपस्थित भएको यो पहिलो पटक हो। उक्त खेल नेब्रास्का र ओमाहा बीच भएको खेल थियो। खेल स्थानीय विद्यालयको फुटबल मैदानमा खेलिएको थियो। खेल हेर्न 92,003 जना दर्शक उपस्थित भएका थिए। यसअघि महिला खेलकुदमा सर्वाधिक दर्शकको कीर्तिमान गत वर्ष बार्सिलोना र रियल म्याड्रिड बीच भएको फुटबल खेलले बनाएको थियो। बार्सिलोना र रियल म्याड्रिड बीचको उक्त खेल च्याम्पियन्स लिग अन्तर्गत भएको थियो। उक्त खेलमा 91,648 दर्शक उपस्थित भएका थिए। नेब्रास्का र ओमाहा बीचको उक्त भलिबल खेल प्रदर्शनी खेल थियो। यसअघि भलिबल खेल हेर्न 20,000को हाराहारीमा दर्शक आउने गरेका थिए। यो खेल प्रदर्शनी खेलका लागि भने निकै अघिदेखि नै प्रचार प्रसार गरिएको थियो। अमेरिकामा यति धेरै समर्थक खेल हेर्न उपस्थित भएको यो पहिलो पटक हो। सन् 1999मा आयोजित फिफा महिला विश्वकपमा आयोजक अमेरिका र चीन बीचको खेल हेर्न 90,185 दर्शक उपस्थित भएका थिए। हवस् त, आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।